स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना भाइरसको खोप 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने बताउनु भएको छ। शनिबार लुम्बिनी प्रादेशिक अस्पतालको अनुगमन गर्न बुटोल पुग्नुभएका स्वास्थ्य मन्त्री त्रिपाठीले कोरोना भाइरसको खोप पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी हुँदै 3 महिनाभित्र सबै नागरिकलाई पुर्याउने बताउनु भएको हो। मन्त्री त्रिपाठीले प्रादेशिक अस्पतालका डाक्टरहरूलाई कर्णाली प्रदेशले समेत कोरोना भाइरसको खोप लगाइसक्दा लुम्बिनी प्रादेशिक अस्पताल भने पछि पर्नुको कारणबारे जानकारी लिनुभएको थियो। त्यस्तै उहाँले भौगोलिक हिसाबले पनि सुलभ मानिने ठाउँमा ढिलाइ हुनु दुर्भाग्यपूर्ण भएको बताउनुभयो।
अनि हामीले चाहिँ जसरी भए पनि ल्याउने त्यसमा लागेका छौँ। त्यसको चाहिँ ल्याएर त्यसलाई त आगो ताप्ने होइन, त्यो यसो बसेर हेरेर मन शान्ति गर्न ल्याएको त होइन, त्यो त जनतालाई यो सम्म पुर्याउने नै हो। त्यो चाहिँ सार्वजनिक रूपले सबैलाई थाहा भइसक्यो, तपाईँहरूले कसरी थाहा भएन भने तपाईँहरूले के अलग हाम्रो त जिल्ला अस्पतालमा हामी केन्द्रित गऱ्यौँ होइन, केही टार्गेट ग्रुप स्पष्ट पारियो, स्वास्थ्यकर्मी होइन, सफाइकर्मी, एम्बुलेन्सका चालक, शववाहनका चालक, सहचालकहरू, होइन, त्यसपछि यो वृद्ध वृद्ध आश्रममा यदि छन् भने तिनलाई र तिनको हेरविचार गर्नेहरूलाई, त्यसपछि चाहिँ तपाईँको कैदीबन्दीहरूलाई, किन जति हामीसँग छ उपलब्ध 4,30,000 जनालाई दुई डोज गर्दाखेरि 4,30,000 पहिलो चरणमा हामीले राख्यौँ। पहिले त स्वास्थ्य कर्मीहरूलाई नै सुरक्षित गरेपछि पो स्वास्थ्य प्रणाली चाहिँ सुरक्षित हुन त छतविछत भइहाल्छ नि भोलिको दिनमा। अनि दोस्रो खेपमा हामी अरू जनसङ्ख्यामा जान्छौँ भनेर, अनि यो त भोलि त खोप केन्द्रहरूमा जाँदा तपाईँहरू सम्हाल्नै सक्नुहुन्न भन्ने मलाई लाग्न थालिसक्यो। जिल्ला अस्पतालको त यो हालत छ, खोप केन्द्र झन् झन् 16,000 जति खोप केन्द्र हुन्छन् देशमा, कसरी पुर्याउने सबै मान्छेहरूलाई, कसरी व्यवस्थापन गर्ने, यो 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 त्यो हेरेर, त्यो चुनौती हेरेर पो मलाई यसमा बढी पिर पऱ्यो त। अब।
मन्त्री त्रिपाठीले सरकारले कोरोना भाइरसको खोप सबै जनतालाई पुर्याउने लक्ष्य लिएको तर जिल्ला अस्पतालहरूमा समेत यो समस्या देखा पर्नुमा व्यवस्थापनमा थप चुनौती भएको बताउनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर दिला सङ्ग्रौलाले वर्तमान ओली नेतृत्वको सरकारले जनमतको चिरहरण गरेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलमा शनिबार भएको साक्षात्कार कार्यक्रममा बोल्दै नेता सङ्ग्रौलाले प्रधानमन्त्रीले संविधान, कानून तथा विधि कुनै कुरा मान्दिन भन्नु सर्वसत्तावाद भएको स्मरण गर्दै ओली नेतृत्वको सरकारले जनमतको चिरहरण गरेको बताउनु भएको हो। सङ्ग्रौलाले सरकारको प्रतिगामी अलोकतान्त्रिक कदमलाई न्यायालयले सच्चाइ दिने विश्वास समेत व्यक्त गर्नुभयो। सङ्ग्रौलाले 5 वर्षका लागि स्थापित जनताको थलोलाई समय अगावै लहटका आधारमा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको दावी गर्नुभयो।
कार्यपालिकाको प्रमुखलाई न्यायपालिकामाथि औलो ठडाउने र अदालतमा भएको बहसलाई तमासा भन्ने, आन्दोलनकारीहरू देश विरोधी हुन् भन्ने, पत्रकारलाई नरकमा जाउन् भन्ने र चाहिँ वरिष्ठ अधिवक्तालाई बाजे भनेर अदालतको अपमान गर्ने ओलीले राष्ट्रको अपमान गरेका छन्, गणतन्त्रको अपमान गरेका छन्, लोकतन्त्रको अपमान गरेका छन्, संविधानको सर्वोच्चताको चिरहरण गरेका छन्। सर्वोच्च अदालत न्यायपालिका भनेको स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। हामीलाई आशा छ संविधानको धारालाई टेकेर न्यायालयले न्याय दिनेछ। दोस्रो, आज हामीले यो मुलुकको लोकतन्त्र, गणतन्त्र र संविधान सभाबाट संविधान काङ्ग्रेसको नेतृत्वमा आयो। त्यसैले जनताको नेतृत्वमा आएको लोकतन्त्र र गणतन्त्र र संविधानमाथि प्रहार हुँदा नेपाली जनता समक्ष सच्चिनुपर्छ भनेर हामी गएका छौँ। सच्चिनु पर्छ भनेको पुनर्स्थापना हो। त्यसैले संसदको पुनर्स्थापनै आजको आवश्यकता हो। प्रधानमन्त्री केपी ओली अधिनायकवाद र सर्वसत्तावादतर्फ उन्मुख छन्।
न्यायपालिकामा भएको बहसलाई वाहियात भन्नु दुर्भाग्यपूर्ण भएको भन्दै नेपाली कङ्ग्रेस निर्वाचनबाट भाग्न नसक्ने तर निर्वाचन विधिसङ्गत हुनुपर्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरोधमा शनिबार पनि नागरिक समाजले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेको छ। शनिबार काठमाडौँको माइतीघरमा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा संसद विघटनको विरोधमा प्रदर्शन गरिएको हो।
प्रतिनिधि सभा विघटन विरुद्ध अहिंसात्मक नागरिक प्रदर्शन भन्दै गरिएको विरोधमा डाक्टर गोविन्द केसी, चर्चित पूर्व प्रहरी डीआईजी रमेश खरेल लगायतका व्यक्तिहरू सहभागी हुनुभएको थियो। सहभागीहरूले नागरिक अघि बढ्दैछ, सर्वसत्तावाद ढल्दैछ, संवैधानिक सर्वोच्चता कायम गर, कानून विरुद्धको षड्यन्त्र बन्द गर लगायत नारा अङ्कित प्लेकार्ड बोकेर सरकारको विरोध गरेका थिए। माइतीघरबाट सुरु विरोध प्रदर्शन नयाँ बानेश्वर पुगेर कोर सभामा परिणत भएको थियो। सभामा डाक्टर गोविन्द केसीले प्रधानमन्त्री ओली तानाशाहको बाटोमा अघि बढेको आरोप लगाउनुभयो। मुलुकमा हत्या, हिंसा, भ्रष्टाचार, अनियमितता बढ्दै गए पनि सरकार भने मौन रहेको उहाँले बताउनुभयो।
चाहिँ तानाशाह चाहिँ भएका छन् ओलीजी, प्रधानमन्त्री ओलीजी। जनताले आफूले के अरे चाहिँ छाक काटेर तिरेको करबाट तलब भत्ता खान्छन्। हुन त तलब भत्ता के हुनु, अब देशै लुटेका छन्, हेर्नुहोस्, देशै लुटेका छन्, तलब भत्ता खान्छन्। तर जनताको पक्षमा के अरे ऐन कानुन बनाउनु पर्ने त्यो बनाउँदैन। के छ भनेदेखि अब यिनै मफिया, दलाल, बिचौलियाहरूको लागि सुविधा हुने खालको बनाउँछन्। त्यो सँगै त छँदै थियो। अब अर्को कुरो के छ भनेदेखि ओलीजी आइसकेपछि दुई तिहाईको सरकार भइसकेपछि त अब अलिकति स्थिरता हुन्छ, देश अगाडि बढ्छ, देशले उन्नति गर्छ भन्ने कुरो र जनताले चाहिँ राहत पाउँछन् भन्ने कुरो सबैले आशा गरेको थिए। तर त्यो होइन। दुईवटा गुटको चाहिँ कुर्सीको मोहले गर्दाखेरि के छ भनेदेखि यो परिस्थिति ल्याइयो, यो परिस्थिति आयो। अब के अरे ओलीजी त प्रधानमन्त्री छन्, अध्यक्ष पनि छन्, अहिले देशका कार्यकारी उनै हुन् भनेको उनीको चाहिँ दायित्व बन्थ्यो मिलेर अगाडि बढ्नलाई है। तर त्यो होइन, बरु चाहिँ आफू छैन भनेदेखि घरै आगो लगाइदिने त्यो स्थितिमा पुर्यायो। के छ भनेदेखि यसै भ्रष्टाचार, धाँधली, अनियमितता, के अरे चाहिँ अपराध चाहिँ जुन भइरहेको छ, यो त के हो भनेदेखि नि यो आउने जेनेरेसनले पनि के गर्छ भनेदेखि के सोध्छ भनेदेखि यो चाहिँ स्वाभाविक मान्यता हो। भ्रष्टाचार, धाँधली, अनियमितता अथवा संविधान चाहिँ को हत्या गर्ने भनेको चाहिँ एउटा चाहिँ के अरे यो स्वाभाविक मान्यता हो भन्ने एउटा भयावह स्थिति चाहिँ के अरे चाहिँ आउने स्थिति छ। आउने जेनेरेसनले त्यसलाई चाहिँ त्यस कारणले गर्दाखेरि हामी सबैको दायित्व बन्छ। हामीले एउटा चाहिँ समृद्ध नेपाल दिन सकेनौँ होला, दिन सक्दैनौँ, आउने जेनेरेसनलाई समृद्ध के अरे समाज दिन सकेनौँ, तर एउटा स्थिति त बसालौँ, सुशासन त स्थापित गरौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेपछि नागरिक स्तरमा लगातार प्रदर्शनका कार्यक्रमहरू भइरहेका छन्।